दिप हाउसिङ भनेर तल आएर बसिरहेको एक्लै टाइम पास। के गर्नु त, घरमा नि कति बस्ने एक्लै बोर है।
सो हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन। अनि आज फेरि पनि न्यू डे न्यू भ्लग। अनि आज चाहिँ बिहानमा साइक्लिङ गर्न पाइएन किनकि यता मन्दिर जानु परेकोले। सो अहिले चाहिँ लगभग 3:30 हुन लागेको छ दिउँसोको। सो म चाहिँ अहिले एक्लै, आज त्यति साह्रो घाम पनि लागेन अनि उस गर्मी पनि नभएको कारणले म चाहिँ यसो दिउँसै निस्किदिएको एक्लै। सो अनि कहाँ जाऊँ कहाँ जाऊँ भइरहेको थियो। अनि यसो सोच्दाखेरि अब सबै ठाउँ त लगभग अब नजिक नजिक गइसक्यो नि त। अनि यसो सोच्दाखेरि चाहिँ दिप हाउसिङतिर जाऊँ भन्ने उस थट आयो अनि त्यतै जानु लाग्यो म चाहिँ, किनकि त्यता नगएको पनि धेरै भयो नि त। पहिला पहिला त्यता गइन्थ्यो, रनिङ सनिङ गर्दाखेरि पनि गइन्थ्यो नि त। अनि यसो त्यतै जाऊँ भनेर म निस्केको। अनि भ्लग चाहिँ आज यसो बिच बाटोबाट स्टार्ट गरिदिएको, अब घरतिरबाट कति स्टार्ट गर्ने भनेर। सो अहिले चाहिँ म यता बगरतिर हुँदै क्यासिङ पुल हुँदै यता महेन्द्र गुफा जाने बाटो चाहिँ अब माथितिर पर्छ कि, म यता लेफ्टतिर लागेर दिप हाउसिङतिर जान्छु। अनि त्यहाँ चाहिँ यसो के कस्तो हुन्छ सबै कुरा देखाउने छु। सो भिडियोमा चाहिँ बनिराख्नु होला। अनि जो पनि नयाँ हुनुहुन्छ च्यानलमा, कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो साथीहरू, म चाहिँ दिप हाउसिङ आइसकेको छु। अब यो ठाउँलाई चाहिँ दिप हाउसिङ किन भन्दाखेरि चाहिँ जुन यो मेरो राइट साइडमा देख्नुभएको छ घर, यो चाहिँ जस हाउसिङ सबै एउटै भएर होला है, सबै घरहरू एउटै भएर पनि होला। अनि सबै एउटै घेराभित्र छ नि त, ठुलो छ कि, भित्र चाहिँ एकदम राम्रो छ होला, तर म चाहिँ गएन है, मैले देखेको पनि छैन। बाहिरबाट हेर्दा चाहिँ एकदम राम्रो छ नि त ठाउँ, त्यही भएर दिप हाउसिङ राखेको होला यो ठाउँलाई है। अब म चाहिँ यता तलतिर जान लागेको, सिधै तलतिर गण्डकीको छेउतिर यसो बस्ने ठाउँ रहेछ। अनि त्यहाँ एक्लै बस्छु, टाइम स्पेन्ड गर्छु। अनि भित्र यता जङ्गलतिर साइक्लिङ गर्ने ठाउँ रहेछ, अनि त्यहाँको भिडियो नि बनाउने छु। सो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला अनि हल्का फुल्का सपोर्ट पनि देखाइदिनु होला है त। सो साथीहरू, म चाहिँ अहिले यता तलतिर झरिसकेको छु है। अनि यता चाहिँ खासै केही चेन्जै नभएर रहेछ कि, पहिला लगभग 5-6 वर्ष 8 वर्ष अगाडि आउँदा पनि यस्तै थियो यो ठाउँ, अहिले पनि यस्तै नै रहेछ है। तर यो गेट अगाडि छ नि जुन यो गेट, यो भित्र चाहिँ ठाउँ राम्रो थियो के अरे, तर त्यहाँ चाहिँ अहिले गेट बन्द रहेछ। सो म चाहिँ त्यहाँ गइनँ। भित्र चाहिँ राम्रो छ है ठाउँ, त्यहाँ पनि पहिला रनिङ सनिङ गर्दाखेरि त्यहाँ आइन्थ्यो नि त, हामी पनि भित्रै गइन्थ्यो। अनि उता ड्यामतिर पनि गइन्थ्यो नि त, यता तलतिर ड्याम पनि छ कि एउटा सानो, त्यहाँ पनि गइन्थ्यो। अहिले चाहिँ गेट बन्द रहेछ। सो म यता तलतिर झरेँ। अब यहाँ अगाडि बस्ने ठाउँ रहेछ, एकछिन यहाँ बस्छु अनि हल्का फुल्का सिनेमेटिक भिडियोहरू बनाउँछु अनि एकछिन एक्लै टाइम स्पेन्ड गर्छु। अनि त्यहाँपछि यता जङ्गलतिर भित्र यसो साइक्लिङ गर्ने ठाउँ रहेछ, अनि त्यहाँ पनि भिडियो बनाउँछु। अनि त्यहाँपछि चाहिँ म फर्किन्छु है त। सो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला अनि साथ सपोर्ट पनि हल्का फुल्का देखाइदिनु होला है त।
अनि अहिले चाहिँ लगभग साँझको 4 बज्न लागिसकेको छ। अनि अब घरमा एक्लै बस्नु झ्याउ लाग्यो, बोरिङ भइयो। अनि त्यही भएर यसो हावा खान निस्क्यौँ भनेर एक्लै निस्किदिएको साइक्लिङ। अनि म चाहिँ अहिले यता दिप हाउसिङको तल यता यो हेन्द्रो जाने हाइवेतिर यसो पारिपट्टि आएर बसेको। यता चाहिँ कामहरू हुँदैछ। अनि यो चाहिँ ड्याम साइड भइहाल्यो। यस्तो छ यताको नजारा है। यो मौसम चाहिँ चिसो चिसो छ अहिले, हावा चलिरहेछ। पानी चाहिँ नपर्ला भनौँ है। अब म चाहिँ एकछिन यहाँ भिडियो सिडियो बनाउँछु, हल्का फुल्का सिनेमेटिक भिडियोहरू बनाउँछु, फोटो सोटो खिच्छु अनि यहाँबाट चाहिँ म निस्किन्छु है त।
ल साथीहरू, एकछिन बसियो, हल्का फुल्का टाइम स्पेन्ड गरियो एक्लै, अनि हल्का फुल्का सिनेमेटिक भिडियो नि बनाइयो। अनि त्यहाँपछि यहाँभित्र यसो छिरिदिउँ भनेर धेरै भएको थियो यहाँभित्र नछिरेको। पहिला पहिला बाइक सिक्न आउँदाखेरि चाहिँ यहाँभित्रै हो राउन्ड हानेको मैले पनि। पहिला सानो थियो यो, साङ्ग्रो थियो, अहिले चाहिँ हल्का चाक्लो भएर रहेछ। अनि गोलो पनि सानो गोलो थियो पहिला, अहिले चाहिँ यो ठुलै भएर रहेछ यहाँ चाहिँ। जस बाइक सिक्न चाहिँ ठिक छ है यहाँ, न पछाडिबाट केहीले हान्ला भन्ने डर, न अगाडिबाट केहीले हान्ला भन्ने डर होइन, ठिक छ यहाँ। जो पनि यहाँ वरिपरि नजिकै हुनुहुन्छ यहीँ बाइक सिक्न आए पनि ठिकै छ। अनि अब यहाँ चाहिँ एक दुई राउन्ड हान्छु म। अनि उतापट्टि मैले आउँदाखेरि चाहिँ उता भित्र छिर्ने बाटो पनि दिएको थिएँ एउटा, त्यहाँभित्र पनि यसो छिरेर साइक्लिङ गर्छु। अहिले चाहिँ यहाँबाट निस्किन्छु म। सो अब भिडियो चाहिँ अब त्यति साह्रो क्वालिटी चाहिँ अब राम्रै देखेको छैन होला। अब घाम लागेको बेला मात्रै अलिकति क्वालिटी राम्रो देखिँदो रहेछ, नत्र चाहिँ यस्तो हल्का धमिलो धमिलै देखिँदो रहेछ क्वालिटी चाहिँ। जे होस् अब एडजस्ट गरेर हेरिदिनु होला। यहीँभित्र हो कि म अघि छिर्छु भनेको, अब यहाँभित्र बसी चाहिँ म एउटा दुइटा भिडियो बनाउँछु है त। ल अहिले चाहिँ म भित्र छिरिसकेको छु। भित्र पनि दामी रहेछ ठाउँ चाहिँ। अब यो बाटो चाहिँ कतिको तलसम्म जान्छ कि माथि उता निस्किन्छ त्यो चाहिँ मलाई थाहा छैन। अब अगाडि जाँदै गरौँ है के कस्तो रहेछ। अब उतैबाट निस्किने ठाउँ रहेछ अनि म उतैबाट निस्किन्छु, न त फेरि यही बाटो फर्किनु पर्ला। अब फर्किँदाखेरि चाहिँ म यो बाटोको भिडियो चाहिँ बनाउन्न होला, किनकि अब यही बाटोको फेरि आउँदाखेरि के बनाउनु त नि होइन। सो अहिले चाहिँ ओह्राली ओह्राली नै छ। अब हेरौँ है त अगाडि के कस्तो रहेछ। अब सिधै उतैबाट निस्किने ठाउँ रहेछ अनि उतैबाट निस्किन्छु, नत्र चाहिँ फर्किनु पर्ला नि त होइन। ल अब भिडियोलाई चाहिँ कन्टिन्यू गरेर इन्जोय गरिदिनु होला है त।
ल अहिले चाहिँ अब ओह्राली ओह्राली त सजिलै आइयो। अब उकाली यस्तो उकाली भएपछि त अब यो साइकलले अलिक कामै नगर्ला, त्यही भएर दौडाउँदै हिँड्नेछ। अब उतैबाट फर्केर जाऊँ भने फेरि लामो बाटो पर्छ, यहाँबाट उक्लेर जानु पर्ला। यहाँबाट पनि बाटो छ कि छैन अब त्यो चाहिँ थाहा छैन। अब जाम हेरौँ होइन के कस्तो छ। तर यता चाहिँ जे होस् टाइम स्पेन्ड गर्न आउनु चाहिँ सुनसान छ नि त, कोही छैन, कोही छैन, कोही छैन, म मात्रै हो एक्लै साइकलमा लुखुर लुखुर आइएछ होइन। अब त्यस्तो घना जङ्गल पनि छैन नि त, बाघ भालु आउला भन्ने डर छैन क्या, चिलमा हिँड्ने हो होइन। के उकाली रहेछ कि, बाटै छैन क्या हो यता त। ल म यहाँबाट चाहिँ अब सिधै माथि गएर भेट्छु है त। यताबाट चाहिँ बाटो नरहेछ, अब फर्केरै जानुपर्ने भयो है। अब उतै फर्केरै जानु पऱ्यो। यहाँबाट चाहिँ बाटै नरहेछ कि, यहीँसम्म रहेछ बाटो। बाटो नभएपछि फर्केर जानै पऱ्यो। थाक्यो गाइस, थाक्यो थाक्यो एकदम। वहाँ तलबाट आएको अनि थाक्यो नराम्रो चाहिँ। अब यहाँबाट चाहिँ सम्म छ बाटो, हल्का ओह्राली ओह्राली छ, त्यहाँबाट चाहिँ म सर आनन्दले जान सक्छु नि त। अहिले त हल्का यो उकालो उकालै छ नि त, त्यही भएर अलिकति गाह्रो भइरहेको छ। अब चाहिँ यहाँबाट त हल्का उकालो अनि त्यहाँपछि ओह्रालो छ, सजिलो छ। अब सिधै म त्यहाँ ओह्राली बसी भेट्छु है त, किनकि अब बोल्नै सकेको छैन नि त, सास च्याचा भइसक्यो अनि गाह्रो भइसक्यो छ। म डाइरेक्ट ओह्राली गएर भेट्छु है त।
ल साथीहरू, म चाहिँ त्यो उकाली चाहिँ बल्ल बल्ल चढाएर अहिले चाहिँ माथि आइसकेको छु। अब यहाँबाट चाहिँ बाटो लगभग सम्म नै छ, ओह्राली नै छ है। अब म चाहिँ अब सिधै हल्का चोकनिर जान्छु अनि त्यहाँबाट चाहिँ डाइरेक्ट माथि घर जाने बाटोनिर गएर भिडियो कन्टिन्यू गर्नेछु, किनकि अब अघि त्यही बाटो आएको फेरि त्यही बाटो बोर हुन्छ नि त, हजुरहरूलाई नि बोर, अब मैले पनि अब केही त्यही बाटो नि के खिच्नु त होइन घरिघरि। अनि त्यही भएर चाहिँ अब सिधै ठ्याक्कै चोकसम्म जान्छु अनि त्यहाँबाट चाहिँ माथि सिधै घरनिर गसी कन्टिन्यू गर्नु पर्ला। अनि अहिले चाहिँ अब यस्तै छ है, हेरिराखिदिनु होला, अब हल्का फुल्का साथ सपोर्ट पनि देखाइदिनु होला, किनकि हजुरहरूले सपोर्ट गर्यो भने नै हामी हल्का अगाडि बढ्ने त हो नि होइन।
अब त्यस्तै हो, अब भ्युज स्युजको चक्करमा पर्न थाल्यो भने त अब त्यही हो, हामी त खासै आउन नि त, नयाँ क्रिएटर भइयो, अब खासै त्यति साह्रो भ्युज त आउन, त्यही पनि अब चित्त बुझाएर बनाइएछ हल्का फुल्का है। अब यसलाई फ्युचर बनाएर त अब हिँडेको त छैन हामी पनि, अब यसो टाइमपास घर बसेको बेला होइन, अब यसो के गर्ने के गर्ने हुन्छ, अनि यसो भिडियो बनाइदिने हाल्ने हो होइन। अब पछि पछि अब ग्रो हुँदै गर्छ भने अझै बनाउँदै जाउँला होइन, नयाँ नयाँ कुराहरू इन्भल्भ गर्दै जाउँला युट्युबमा। अहिले चाहिँ अब यस्तै छ, यस्तै हेरिदिनु होला है, हल्का फुल्का साथ सपोर्ट पनि देखाइदिनु होला र भिडियो चाहिँ कन्टिन्यू गरिदिनु होला है त। सो साथीहरू, बाटोको हालत त यस्तै छ है। अब जब आएको नि लगभग 2-3 महिना हुन लागिसक्यो, अझै पनि बाटो जस्ताको जस्तै छ। ल ठिकै छ, अहिले चाहिँ म घर आइपुगेको छु। अब आजको लागि चाहिँ यति नै हुन्छ होला। अनि जो पनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हस् त, जय नेपाल।